के अरे यो भातै भात भएको गिजलेको खानु म। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ मैले नि भिडियो यो टाइम 8:30 बजे, बिहानको 8:30 बजे हामी चाहिँ अँध्यारो जस्तो ठाउँमा छौँ, किनभने बाहिर एकदमै हावा हुरी पानी एकदमै गडुङ गुडुङ भइरहेको छ है, लाइन पनि गएको छ, त्यही भएर हाम्रो भिडियो चाहिँ हल्का फुल्का अँध्यारो नै आएको छ होला, don't mind. हामी चाहिँ खाना खाना आज त आमा छोरी मुखबान भिडियो जस्तै जस्तै होइन, हामी चाहिँ खाना खानाको भिडियो आज हामीले लिएर आएको छौँ। घिउ हालिदिउँ, हामी चाहिँ सुरु गऱ्यौँ है साथीहरू, घिउ हालिदिउँ
अन्डामा
ल।
हाल्छ।
हाम्रो चाहिँ अब यति छिटो खाना किन खाएको भन्नुहुन्छ भने नि साथीहरू, हामी चाहिँ नानीको स्कुलमा जानु छ नि त, स्कुलमा जानु छ, रिजल्ट के हुने हो होइन, के भयो होला त बुनु,
रसभरि खान मन छ भने आउनु होला।
अझैसम्म चाहिँ फर्स्टमै आइरहेको छ होइन। अब आजको चाहिँ के हुन्छ थाहा छैन, यो फाइनल इक्जामको चाहिँ अझैसम्म चाहिँ फर्स्टमै आइरहेको छ। हाम्रो अन्डा हेर्नु न यहाँ, टेन्टेरेन।
घिउमा बनेको हो।
यो चाहिँ किन कालो भयो भन्नुहुन्छ अरे नि साथीहरू, यो चाहिँ मैले अस्ति घिउ तताएको थिएँ अनि त्यो कराईको त्यो कालो पितको हुन्छ नि बिलाउनी हो, त्यसमा त्यो थियो, अनि त्यसैमा यो अन्डा बनाइदिएको थिएँ के। अब चाहिँ हामी खायौँ ल। दामी नि। हामी चाहिँ आज साग, गोलभेडाको अचार, अन्डा, घिउ,
भात
मोही, भुजा त भइहाल्यो नि।
भात मै खाएँ ल, चार रोटी खाएँ है।
एकदम पानी परेको है ठुलो। आज चाहिँ मैले हजुरहरूमा जब के भिडियो ल्याउँ के भिडियो ल्याउँ भन्नुभयो होइन, अनि ल छोरी र म मात्र छौँ आज। आज
मुसो पनि
मुकबाङ भिडियो राइस। यो चाहिँ नि साथीहरू, यो साग छ नि, यो रायोको साग मैले कुकरमा एक सिटी लाएर पकाएको, हजुरहरूले नि यस्तै गरी बनाउनु है, दामी हुन्छ।
खै खाँदै है,
मिठो छ। यो चाहिँ फेरि दालको किरा, दालको भोगी, यति मिठो छ।
खाइसक्छु।
मुसेर खाऊ। ठुलो नानी चाहिँ जे पनि गरम गुरुम गरम गुरुम खाइदिन्छ, यो हो क्या। मैले चाहिँ यहाँ खाना बसालेको छु क्या, मेरो त्यो बुढा श्रीमान चाहिँ पहिला चाहिँ अब आज म आउँदिनँ होला, हस्पिटल बिरामी भेट्न जान्छु भन्नुभएको थियो है। अनि बुनुलाई र मलाई मात्र खाना बनायो, पछि फेरि फोन गरेर ल आज उता नजाने भयो, खाना बसालिदियो क्या। अनि हामीले खाएर अनि खाना चाहिँ बसालिदिएको। 2-3 बजी आउनुहुन्छ है के, मैले त 4 बज्छ बिहानको खाना खान आउनु। कस्तो मिठो है। हामी चाहिँ आज भवन पनि जानु छ फेरि, स्कुल गएर भ्याइ नभ्याइ उतै एउटा भवन पनि जानु छ।
ओके ओके बाबा, काम गर्ने।
सुटी लाग्यो, म सानो बनाउँछु ल। यस्तो चिसो खाएर पनि मोही चाहिँ खानु मन लाग्छ कि साथीहरू, किनभने
होममेड
होममेड, यस
होममेड के
होममेड मोही, त्यही भएर घरको मोही घिउको लागि बनाइन्छ, फाल्न भएन हामीलाई त। अब मोही भनेपछि मिठो लाग्छ नि त, हामी सबैलाई पनि मनपर्छ साथीहरू। मोही मात्र नखाऊ, खुइ खुइ खाऊ।
फेरि ढिलो हुन्छ, 10 बजीसम्म मात्र हो रिजल्ट। खाना खाएर कामसाम भ्याउनु पर्यो। हावा यस्तो लागेको छ कि, यस्तो लागेको छ कि बाहिर अँध्यारो पुरै। अघि त बादल त है लुगा उठाउनु जाँदाखेरि त यताबाट त सुइँ उडेको क्या त्यो हावाले होला, उतातिर गएको क्या।
म त झन्डै उता नपुगेको। म चाहिँ जाडो भएर लगाएको हो, नत्र मैले जर्सी राखेँ यहाँ, जाडोले मात्रै हो।
जर्सी भनेपछि हुरुक्कै मेरो साथी के अरे मेरो छोरी चाहिँ, त्यही भएर मेरो साथीले बल किनेर गिफ्ट दियो अस्ति बर्थडेमा। बाहिर पर्दैन बस अहिले। ल्याइसक्यो पुसेर ल्या हो। बल ल्याएर भयो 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 राख भयो।
हाम्रो बच्चो चाहिँ बसिरह। किन खाइस?
तिमीले खाँदै खान्नौ त अनि
म ओट्कोले खाइरहेको
मामुले खाइसक्न लागिसक्यो भुजा, अनि तिमी चाहिँ के हो त नि?
मान्छे।
जसले छिटो खान्छ उसैले 20 रुपियाँ पैसा पाउँछ, नत्र त्यही हो। मैले भनेको थिएँ नि तिमीले खाँदैनौ भनेर। यस्तो मिठो गोलभेडाको अचार बनाएको छ साथीहरू। साग पनि हेर्न, साग खान्छ नि आँखा तेजिलो हुन्छ त नि। केही पनि नखाने, त्यो दाल भात मात्र, खालि दाल भात मात्र, खालि दाल भात मात्र।
मासु नै खान्छु।
मासु भने चाहिँ सधैँ खाने हो र? यस्तो हरियो सागपात पो खान्छ नि। मलाई कस्तो अगाइसक्यो न, पर्दैन त्यो नहाल है अब। के अरे यो भातै भात भएको गिजलेको खानु म। त्यो सबै सरसर एउटा सितो फाल्ने होइन, जहिले पनि फाल्ने बानी सबै सितो सबै खाने भन्दैछ मैले। जहिले फाले हुन्छ, सबै चाटीचुटी खानुपर्छ, अन्नले सराप्छ। मामुले हेर त कसरी खाछु, कति महँगो छ यहाँ चामल किन्न, घिउ हालेको भुजा अझ। लाइन आयो अहिले अलिअलि गोरो देख्यौँ होला हामी। खाऊ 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 छोरो खाऊ, हेर त मामुलाई टन्न भयो हुन्छ नि, तिम्रो साग खाइदिनु लाग्छु। धेरै खान सकिनँ आज मैले भिडियोमा भएर अलि धेरै भुजा लिएको, धेरै खान सकिँदैन क्या। म खिलाउँछु यसले, म सबै सरसार गरिदिन्छु। ल नखाऊ। मैले अहिले के भनेको थिएँ, भुजा खाने बेलामा बिस्कुट नखाऊ भन्दाखेरि उहाँ 8 बजे उठेर बिस्कुट खाने, 8:30 बजे भुजा खाएको छ। अनि
अनि 8 बजे उठाएपछि खानु परेन त गाइसहरू।
चुप लगाएर खाऊ ल, चुप लगाएर खाऊ। यस्तै हो यो, खाने बेलामा कराउनु पर्छ। अर्को चाहिँ जेठो त्यही गमरा गुम्रो खान्छ, यो चाहिँ फेरि खाँदै खान्न।
कति भन्छ त अघि भर्खरै भने होइन। खैबाट निक्ल्यो?
त साथीहरू मैले चाहिँ चाटीचुटी खाइसकेँ। यहाँ हेर्नु न, यहाँ यो अब यति यति होइन, यो सबैलाई सबै खुवाउन लाउँछु मैले। त आजको भिडियो यति नै। हजुरहरूलाई मेरो हामी आमा छोरीको यो हल्का फुल्का मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि bye bye, love you, subscribe my channel.